हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। प्रभुको सेविका सोमु बहिनीलाई धेरै धन्यवाद। अनि मलाई लाग्छ आज दाजुभाइले मात्रै विशेष समय लिनुभयो, दिदीबहिनीहरूको पालो भोलि र भोलि पर्सि। विभिन्न स्थानहरूबाट तपाईँहरू निरन्तर रूपमा जोडिनु भएको लागि धन्यवाद। अनि कतिजना केही समय पछि, लामो समयपछि पनि जोडिनु भएको छ। तपाईँहरू सबैजनालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ प्रभुलाई हामी धेरै धन्यवाद दिन्छौँ। हाम्रो भाइ सन्तोष पनि केही समयपछि जोडिनुहुन्छ। सम्पूर्ण कुराद्वारा हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। कुरा यति मात्रै हो, एउटै कारणले हामी यहाँ भेला भएका छौँ, त्यो हो प्रभु येशूले कलवरीको क्रुसमा बगाउनु भएको रगत र त्यसको बलिदान स्वरूप हामीलाई गर्नुभएको प्रेमको खातिर हामी यसरी निरन्तर रूपमा भेला हुन सकेका छौँ। हामीले कति धेरैजनाले अहिलेसम्म प्रत्यक्ष भेटघाट पनि भएको छैन र पनि यसरी परमेश्वरले हामीलाई आत्मिक रूपमा एकसाथ डोर्याउनु भएको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै महिना अगाडि, झन्डै 6-7 महिना अगाडि नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफको जवान डिपार्टमेन्टले एउटा सङ्गति आयोजना गर्नुभयो। 6 दिन मैले विवाह र परिवारको बारेमा वचन बोलेँ। वचन बोल्दै गर्दाखेरि एकजना एलिना गिरी भन्ने सिस्टरले मलाई मेसेज गर्नुभयो। अनि उहाँको अहिले छोरा छ 10, 11, 12 वर्षको, तर उहाँको श्रीमान जापानमा हुनुहुन्छ। तर जबरजस्ती गरेर अर्कै केटीसँग लागेर उहाँले डिभोर्स गर्नुभयो। अनि उहाँले एउटा यस्तो हृदय विदारक कुरा भन्नुभयो कि पास्टर बुवा, मैले श्रीमानबाट पाउने प्रेम कस्तो हुन्छ भन्ने कुरा मैले अहिलेसम्म अनुभव पनि गरेको छुइनँ। केही समय अगाडि उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो, अनि यो विवाहित महिलाले कुन औँलामा औँठी लगाउने, कुन हातको कुन औँलामा, हेर्नुहोस् त, यस्ता हृदय विदारक कथाहरू छन्। दुष्टको आज निशानामा परिवार परेको छ। जतिजना तपाईँहरू विवाहित हुनुहुन्छ अनि कति धेरैजना यहाँनिर अविवाहित हुनुहुन्छ, तपाईँले धेरै असल कुराहरू सिक्नु भएको छ यो विवाह र परिवार सम्बन्धी। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा प्रतिनिधि पात्र मात्रै हो। यस्ता असङ्ख्य व्यक्तिहरू छन् र उनीहरूले परमेश्वरको वचनको रहस्यलाई बुझेका छैनन्। परमेश्वरको डर मान्ने र परमेश्वरको वचनमा भिजेको व्यक्तिले हचुवाको भरमा छिटै निर्णय गर्दैन। सोचेर, विचार गरेर, मनन गरेर, प्रार्थना गरेर, अगुवा पास्टरहरूसँग सल्लाह गरेर, बुवा आमाहरूसँग सल्लाह गरेर, अभिभावकहरूसँग सल्लाह लिएर मात्रै विवाहको प्रक्रियामा अगाडि बढ्छ भने त्यो विवाह जिन्दगीभरि एकचोटिकोमा लागि मात्र हो र त्यो चाहिँ पारदर्शी हुन्छ र परसम्म टिकिरहन्छ। हाम्रो सोलोमनजी देखिराखेको छु, हाम्रो मनु ब्रदर देखिराखेको छु, विकासजी मैले स्क्रिनमा देखिराखेको छु। अरू देख्नको लागि म नेक्स्ट गर्नुपर्छ। तपाईँहरू तिनजना अनि सोमु बहिनी मलाई विश्वास छ विवाहित हुनुहुन्छ। अरू थुप्रै बहिनीहरू यहाँनिर छ, फनी बहिनी हुनुहुन्छ, अनि त्यसै गरिकन यहाँनिर मालती बहिनी हुनुहुन्छ, थुप्रै थुप्रै बुनु प्रमिला। तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ नि, तपाईँले लाखौँ पैसा खर्च गरेर पनि सिक्न नपाउने शिक्षा परमेश्वरले हाम्रो लागि दिनुभएको छ। त्यही कारणले गर्दा हमेसा तपाईँ र हामीले परमेश्वरले यो सङ्गति दिनुभएको लागि हामीले गर्व गर्नुपर्छ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँ र मेरो जीवनमा अत्यावश्यक एकदमै महत्त्वपूर्ण वचन हामी सिक्न जाँदैछौँ। म स्क्रिन सेयरमा गइहाल्छु। तपाईँहरू नआत्तिकन सम्भव भयो भने तपाईँहरूले कपीमा नोट बनाउनुहोस्। यदि त्यो पनि सम्भव भएन भने तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। होइन पास्टर बुवा मलाई पुरै चाहिन्छ भन्नुहुन्छ भने पनि तपाईँको जिमेलमा या तपाईँको मेसेन्जरमा पनि वचन पठाउन सकिन्छ। ओके, अब अबेर नगरिकन म अब वचनमा गइहाल्छु। ओके, वचनको शीर्षक छ प्रेम र प्रेमका 5 भाषाहरू। हेर्नुहोस् है, अनि कहिलेकाहीँ हामीले प्रेम गर्दै गर्दा एकले अर्कालाई प्रेम गर्दा त्यो भाषा नबुझेको कारणले गर्दा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, गलत बुझाइ हुन्छ, जसको कारणले गर्दा हाम्रो सम्बन्ध बिग्रिएर जान्छ। जब सम्बन्ध बिग्रिन्छ नि, हामीले एकले अर्काको बारेमा नकारात्मक कुराहरू सोच्न थाल्दछौँ।
प्रियहरू, पुरै बाइबल उत्पत्तिदेखि प्रकाशसम्म जुन परमेश्वरको वचन छ त्यो बाइबलमा परमेश्वरको प्रेम कथा छ। सुन्दै हुनुहुन्छ? अनि हामीमा विगतको एउटा थोत्रो कथा थियो, विगतमा भएको नकारात्मक टेन्सन, फिक्री, समस्या, गाह्रो कठिनाइको कथा थियो। तर त्यो कथा येशूमा विश्वास गरिसकेपछि परिवर्तन गरिदिनु भयो। हाम्रो जीवनको परिवर्तनको कथा छ। त्यही परिवर्तनको कथा प्रभुलाई नचिनेका व्यक्तिहरूलाई आज हामी जब बताउँछौँ हाम्रो परिवर्तित जीवनद्वारा, ओ यो व्यक्तिको जीवन त फरक छ, के हो रहस्य छ भनेर तपाईँ र मैले ख्रिस्टको बारेमा बताउनु पर्दैन प्रियहरू। त्यतिखेर मानिसहरू के गर्छन् थाहा छ? तपाईँको जीवन र चरित्रलाई देखेर उनीहरू प्रभावित हुन्छन्। जब प्रभावित हुन्छन् अनि तपाईँलाई सोच्न थाल्छन्। त्यही कारणले जोन सी म्याक्सवेलले यसरी भनेका छन्, a leader who knows the way, एउटा अगुवा जसले जाने बाटो जान्दछ, गोज the way, त्यो बाटोमा जान्छ, एन्ड सोज the way, त्यो बाटोलाई देखाउँछ। क्रिस्चियन अगुवा, क्रिस्चियन विश्वासीहरू अनि यस्तो खालको हुन्छन्, उनीहरूले जाने बाटो थाहा गर्छन्, उनीहरू त्यो बाटोमा हिँड्छन् अनि त्यो जाने बाटोलाई पनि देखाउँछन्। तर प्रभुलाई नचिनेका सांसारिक अगुवाहरूले के गर्छन्? देखाउने मात्रै काम गर्छन्, आफू जाँदैनन्। र आज म तपाईँहरूको बिचमा रहस्यको कुरा, प्रेम भनेको हाम्रो भित्रै हृदयबाट निस्केको अरूप्रतिको सद्भाव हो, एकदमै कोमल भावना। अनि त्यति मात्र होइन, यस संसारमा अति नै आवश्यक चिज पनि हो। बुवा आमा छोराछोरी, बुवा आमा र छोराछोरीको प्रतिको प्रेम, अनि गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेम र विभिन्न व्यक्तिहरूको कुनै न कुनै व्यक्तिको प्रेममा आज हामी यस संसारमा बाँचिराखेका छौँ प्रियहरू। वास्तवमा भन्ने हो भने प्रेम बिना हाम्रो जीवनको कल्पना पनि हामी गर्न सक्दैनौँ। त्यति मात्र होइन, आज संसारमा सबभन्दा बढी प्रचलनमा आएको शब्द पनि प्रेम नै हो। यो चाहिँ अरूको चाहना, अरूको भलो गर्ने चाहना हो। यो एउटा भावना, इमोसन मात्रै होइन, तपाईँ र मेरो भित्रै इच्छाको कार्य रूप पनि हो। अनि यहाँ परमेश्वरलाई प्रेम गर्नुको अर्थ उहाँलाई खुसी पार्ने उद्देश्यले हाम्रो जीवनमा उहाँको इच्छालाई पहिलो स्थान दिएर जिउनु पनि हो। मैले यसरी परिभाषा दिएको, अरूको निम्ति उत्तम कुरा रोज्नु, अरूलाई आफूभन्दा प्रथम स्थानमा राख्नु नै वास्तविक प्रेम हो। प्रेम एउटा महत्त्वपूर्ण मानवीय भावना पनि हो। वास्तवमा प्रेम एउटा निर्णय वा रोजाइ हो। यदि आज तपाईँ र हामीले निर्णय नगरेको भए, यदि प्रियहरू याद गर्नुहोस्, येशू ख्रिस्टलाई चिन्नु, विश्वास गर्नु र उहाँको बाटोमा लागिरहने कुरा यदि हामीले निर्णय नगरेको भए आज तपाईँ र हामीले परमेश्वरको प्रेमलाई पाउन सक्ने थिएनौँ। पास्कलले भनेका छन्, मानिसको हृदयमा एउटा रित्तो स्थान छ जो सृष्टि गरिएका कुराहरूले होइन तर सृष्टिकर्ताको प्रेमले मात्रै भर्न सक्छ। यस संसारमा भएका मानिसहरूको प्रेमले, बुवा आमा लाई छोराछोरीले गर्ने प्रेम, छोराछोरीलाई बुवा आमाले गर्ने प्रेम, एउटा केटाले केटीलाई गर्ने प्रेम, केटीले केटालाई गर्ने प्रेम, रुपियाँ पैसासँग सम्बन्धित कुनै पनि कुराले गर्दा त्यो कुरा भर्न सकिँदैन प्रिय। पास्कलले भनेका छन्, तपाईँले आफैले आफूलाई महसुस गर्नुहोस्। तपाईँसँग धन सम्पत्ति पनि छ, तपाईँसँग राम्रो सुन्दर परिवार पनि छ, श्रीमान श्रीमती हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, घर छ, जग्गा छ, गाडी छ, बङ्गला, सबै कुराहरू हुँदाहुँदै पनि कहिलेकाहीँ तपाईँ र मेरो जीवन निरस बन्न लाग्छ, रुखो जस्तो। त्यस्तो बेलामा प्रियहरू, तपाईँ र मलाई सृष्टिकर्ता परमेश्वरको प्रेम चाहिन्छ। सृष्टिकर्ता परमेश्वरको प्रेममा कुनै पनि स्वार्थ छैन। यो अनकन्डिसनल लभ हो। यो प्रेम कुनै पनि शर्तमा बाँधिँदैन, निस्वार्थ। माइकल ग्रिनले भनेका छन्, संसारमा सबैभन्दा आकर्षण कुरा प्रेम नै हो अनि यो क्रिस्चियन विश्वासको मुटु हो। तपाईँले अब विचार गर्नुहोस्, तपाईँको शरीरमा मुटु भएन भने के हुन्छ? हामी मानिस बाँच्न सक्छौँ? कदापि बाँच्न। मुटुको काम के हो? शरीरभरि पुरै रक्त सञ्चार गर्ने काम हो। बाइबलमा पनि भनेको छ, हितोपदेश 4:23मा, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो सारा जीवनको मूल हो। मुटु या हृदय, याद गर्नुहोस्, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि सारा जीवनको मूल नै यो। जब मूलबाट असल पानी बग्न थाल्छ, त्यो पानीले तपाईँ र हामीलाई स्वादिलो बनाउँछ। परमेश्वरको अगापे प्रेम क्रिस्चियन जीवनको मुटु, जुन अनकन्डिसनल परमेश्वरले मानिस जातिलाई गर्ने निस्वार्थ प्रेम। येशूले तपाईँ र मलाई प्रेम गर्दा कुनै पनि स्वार्थ, तिमीले यो गर्यो भने म तिमीहरूको लागि मरिदिनेछु भनेर कहिले भन्नु भएन प्रियहरू। प्रेमले असल सम्बन्ध निर्माण गर्छ। यो मानव जीवनको लागि अति नै महत्त्वपूर्ण छ। प्रेमले हामीलाई सार्थक अर्थपूर्ण जीवन जिउन सहायता गर्दछ। अर्थपूर्ण सार्थक जीवन जिउन हामीलाई सहायता गर्दछ। अब मैले तपाईँहरूको बिचमा ग्रिक भाषा, ग्रिक शब्द अनुसार चार प्रकारको प्रेमको बारेमा म वर्णन गर्न चाहन्छु। तपाईँलाई एकदमै याद गर्नुहोस्। तपाईँहरू हामी परमेश्वरलाई पछ्याउने व्यक्तिहरू स्क्रिनसट पनि तपाईँले गर्न सक्नुहुन्छ। हामी ग्रिक शब्द अनुसार, किनकि नयाँ करार बाइबल ग्रिक भाषामा लेखिएको कारणले गर्दाखेरि ग्रिक शब्दलाई तपाईँ र हामीले विचार गर्नुपर्ने हुन्छ। स्टोर्गे एफ्लेक्सन, स्नेहको प्रेम, love of parents of their children and children their parents, आमा बाबु र छोराछोरीको बिचमा, यहाँ बी भन्ने शब्द छुटेको छ, आमा बाबु र छोराछोरीको बिचमा हुने प्रेम, स्नेहको प्रेमलाई स्टोर्गे प्रेम भनिन्छ। यहाँ इङ्ग्लिसमा लेखेको छ STORG, इङ्ग्लिसमा एफ्लेक्सन, जसको नेपालीमा अर्थ हुन्छ स्नेहको प्रेम, एक नम्बर। दोस्रो नम्बरमा phileo, brotherly love, love of friendship, भ्रातृ Prem. It more than physical love but it can still be self center. यो चाहिँ के हो? यो शारीरिक प्रेमभन्दा उच्च छ, तर यो पनि स्वकेन्द्रित प्रेम हो। यसमा पनि केही न केही स्वार्थ रहन्छ। तेर्सो प्रेम हो इरोस, रोमान्टिक लभ। यो चाहिँ एकदमै रोमान्टिक प्रेम, रमाइलो प्रेम, लभ अफ फिजिकल प्यासन। यो चाहिँ एट्र्याक्सन पनि भन्न सक्छौँ, शारीरिक इच्छा उत्कट गर्ने प्रेम, love that always to receive. यसले केही न केही पाउने आशा गर्छ। विशेष गरी धेरै जसो यो प्रेम भनेको केटा र केटीका बिचमा हुन्छ। यो स्वार्थको प्रेम हो। यो चाहिँ रबर तन्के जस्तै तन्किने खालको प्रेम हो। धेरै तन्कायो भने चुडिन्छ, चुड्यो भने एउटा शब्द के हुन्छ, उनीहरू एकले अर्कालाई धोका दिन्छन्, जसले गर्दा मानिसको हृदय एकदम छिया छिया बन्छ। अर्को शब्दमा इरोस प्रेमलाई यो विपरीत लिङ्गसँग, एउटा स्त्रीले अर्को पुरुष र अर्को पुरुषले स्त्रीसँग गरिने प्रेम हो प्रियहरू। अनि चौथो सबैभन्दा महत्व अनकन्डिसनल लभ, गड्स लभ, ईश्वरीय प्रेम, हाइएस्ट लेभल अफ लभ, उच्च स्तरको प्रेम हो। अनकन्डिसनल शर्तहीन प्रेम हो। Sacrificial love, love of Calvary cross, बलिदानात्मक प्रेम हो, कलवरीको क्रुसको प्रेम। अब यो चार प्रकारको, यी चारै प्रकारको प्रेम तपाईँ र मेरो जीवनमा भइराखेको हुन्छ प्रिय। यो चाहिँ इन्टर रिलेटेड छ, एक अर्कासम्म कनेक्सन भएको चारैवटा प्रेममा सबैभन्दा बढी अगापे प्रेम, ईश्वरीय प्रेमले यो तीनवटा प्रेमलाई कभर गर्नुपर्छ। जब ईश्वरीय प्रेमले तीनवटा प्रेमलाई कभर गर्छ अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले शक्ति र उद्योगको काम गर्न सुरु गर्नुहुन्छ। अनि यो अगापे प्रेम भनेको चाहिँ सर्वशक्तिमान स्वर्ग र पृथ्वीको मालिकले हामी मानिस जातिलाई शर्त रहित गर्ने प्रेम हो प्रियहरू। त्यही कारणले गर्दा यो प्रेम पनि एकदमै महत्त्वपूर्ण छ। यो प्रेम पनि एकदमै उच्च स्तरको प्रेम हो। अब हामीले यो चार प्रकारको प्रेमलाई हेर्दै गर्दा अब प्रेमका पाँचवटा भाषाहरूको बारेमा हामी सिक्न चाहन्छौँ। मानिसले व्यक्त गर्ने विभिन्न, मानिसले एकअर्कासँग बोल्दाखेरि, बातचित गर्दाखेरि विभिन्न प्रकारका तरिकाहरू छन्। प्रेम व्यक्त गर्ने यी तरिकालाई प्रेमका भाषा भनिन्छ। गेरी क्याम्पमेन भन्ने व्यक्तिले विवाहपछि पति पत्नीका निम्ति आवश्यक प्रेमका पाँचवटा विशेष भाषाहरूका बारेमा बताएका छन्। यी भाषाहरू एकदमै महत्त्वपूर्ण छन्। जतिजना तपाईँहरू अविवाहित हुनुहुन्छ प्रियहरू, तपाईँहरू कतिजना अविवाहित हुनुहुन्छ, तपाईँहरूको लागि भविष्यमा विवाह गरिसकेपछि यी भाषालाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जसले पति पत्नीलाई परमेश्वरको नजिकतामा रहन र असल सम्बन्ध निर्माण गर्नको लागि सहायता गर्छन् यी प्रेमका भाषाहरूले प्रियहरू। पहिलो कुरा हो उत्साहका शब्दहरू बोलेर। यो विवाह नगर्नुभन्दा अगाडि नै तपाईँले यस्ता खालका उत्साहका शब्दहरू बोलेर आफ्नो नजिकको साथी, क्रिस्चियन मित्रहरू, घर परिवारमा पनि यो भाषालाई प्रयोग गर्न सक्नुहुन्छ। यद्यपि चारवटा प्रेमहरू इन्टर रिलेटेड, एकअर्कामा के छ, सम्बन्धित छ। एकअर्कामा यो के छ, यो प्रेम चाहिँ एकअर्कामा इन्टर रिलेटेड छ, यो एकअर्कामा सम्बन्धित छ, एकअर्कामा जोडिएको छ। कुनै व्यक्ति उसँग बसेर वा उसको कुरा सुनेर आफ्नो कुरा सुनाउन पाएकोमा निकै उत्साहित हुन्छ। कुराकानी वा सञ्चार प्रेमको भाषा भएकोले यो तरिका तपाईँ र हामी सबै व्यक्तिलाई चाहिन्छ। सानो उत्साहले गर्दा कतिजनाको मानिसको जीवन परिवर्तन हुन्छ। अनि पास्टर लाजरस थुङले पनि लेख्नु भएको छ, प्रोत्साहनले जीवन बदल्छ। इन्करेजमेन्टले, प्रोत्साहनले। उत्साह दिने क्रममा कसैको निम्ति चिठी पत्रको आवश्यकता, यो पहिलाको जमाना अनि कसैलाई email, computer chat, SMS, Facebook, phone आदिलाई प्रयोग गरेर कुराकानी गर्न सकिन्छ र उत्साह दिन सकिन्छ। अहिले त मेसेन्जर र च्याट छ, अनि इमो छ, भाइबर छ, वाट्सएप छ, विभिन्न तौर तरिकाहरू, भिडियो कल, विभिन्न। अरे सबैभन्दा शक्तिशाली माध्यम के भएको छ प्रियहरू, यो जुमको सङ्गति पनि यो उत्साहका कुराहरू बताउने हो। जुन प्रकारले हामी एकअर्कालाई उत्साह दिइराखेका छौँ, हाम्रो बिचमा म मात्र होइन, थुप्रै दर्जनौ परमेश्वरका दास दासीले, परमेश्वरका छोराछोरीले हाम्रो बिचमा उत्साहित वचन ल्याइसक्नु भएको छ। उत्साहले गर्दा प्रियहरू तपाईँ र मेरो जीवनमा केही हदसम्म परिवर्तन हुन्छ। र कुरा रह्यो यदि जिन्दगीमा प्रगति गर्ने या नगर्ने, जब तपाईँ र हामीले परमेश्वरको वचन सिकिसकेपछि, जब परमेश्वरको वचनलाई हामीले सिक्छौँ नि प्रियहरू, जब हामी परमेश्वरको वचन सिक्छौँ, परमेश्वरको वचन सिकिसकेपछि जब हामी के गर्छौँ थाहा छ, त्यसलाई जीवनमा प्रयोग गर्न थाल्छौँ अनि परमेश्वरले त्यो द्वारा महिमाको काम गर्न थाल्नुहुन्छ। जब परमेश्वरले त्यो काम गर्न हामीबाट थाल्नुहुन्छ अनि परमेश्वरले भलाइको काम गर्नुहुन्छ। हो, हामी कमजोर छौँ, हामी दुर्बल छौँ, कतिपय अवस्थामा हामीलाई गाह्रो छ, कठिन छ, पीडा छ, समस्या छ। अनि तपाईँलाई थाहा छ, नेपालको कुनै एउटा गायक या गायिकाले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। अरूलाई हँसाउनको लागि मुटुमा धेरै वेदना र चोट भए तापनि कतिजना व्यक्तिहरू हाँस्न सिकेका हुन्छन्। तपाईँलाई कस्तो लाग्छ, नेपालको एउटा लेजेन्ड्री हाम्रो मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य जो एउटा हास्य कलाकार हुन्छ नि, लेजेन्ड्री हुनुहुन्छ, उहाँहरूले आफ्नो वेदनालाई छोडेर पनि अरू मानिसलाई हँसाउने काम गर्नुहुन्छ। त्यो पनि एक प्रकारको उत्साहका शब्दहरू नै हुन्। आज तपाईँ र हामी पीडामा, समस्यामा, कठिन अवस्थामा भए तापनि अरू व्यक्तिलाई उत्साहका शब्दहरू बोल्यौँ भने तपाईँ र मैले गरेको सानो कुराद्वारा परमेश्वरले महिमा लिन चाहनुहुन्छ प्रियहरू। ओके, कसैको निम्ति आम्ने सामने बसेर मजाले कुराकानी गर्दा वा सञ्चार गर्दा उनीहरूले साँचो प्रेमको अनुभव गर्छन्। कुनै व्यक्तिलाई उत्साहका शब्दहरू बोलेर, उसको राम्रो कुराको तारिफ गरेर वा प्रशंसाका शब्दहरू बोलेर एवं उनीहरूले गरेका राम्रा कुराहरूको निम्ति सानाहरूलाई स्याबास र ठुलाहरूलाई धन्यवाद व्यक्त गर्नु पनि एकदमै राम्रो कुरा हो प्रियहरू। दोस्रो, प्रेमको एकदमै महत्त्वपूर्ण भाषा काममा सघाएर, एक आपसमा कुराकानी गर्दै काममा सघाउँदा पति पत्नीको बिचमा पनि प्रेम ताजा भएर आउँछ। एकअर्कालाई सघाउने, बिरामी पर्दा सहयोग गर्ने, कसैलाई आर्थिक खाँचो पर्दा पैसा दिएर वा पैसा चलाउन दिने, अनि सापटी दिएर उसको समस्यालाई टारिदिने, हातमाले गर्ने, सहकार्य गर्नु, सघाउनु, मद्दत गर्नु, यी सबै व्यवहारिक कुराहरू प्रेम व्यक्त गर्ने तरिकाहरू नै हो। यदि आज तपाईँ र मेरो जीवनमा यस्ता खालका काममा सघाएर सहायता गरेर, अरू केही नगरेर रुपियाँ पैसा दिएर सहायता गर्न नसकौँला, मानिसलाई भारी बोकेर सहायता गर्न नसकौँला, मिठो खानेकुरा पकाएर दिएर सहायता गर्न नसकौँला, तर सानो सानो कुरामा काममा तपाईँ र मैले सघाएर पनि के गर्न सक्छौँ, प्रेमको भाषालाई प्रकट गर्न सक्छौँ। तेस्रो महत्त्वपूर्ण कुरा हो अर्थपूर्ण क्वालिटी टाइम, अर्थपूर्ण समय बिताएर। कतिपय मानिसहरूमा प्रेम व्यक्त गर्ने वा प्रेम स्वीकार गर्ने सर्वोत्तम उपाय भनेको सँगै बसेर कुराकानी गर्नु र मिलेर काम गर्नु पनि हुन्छ। सँगै समय बिताएर काम गर्दा एकअर्काप्रतिको प्रेम बढ्दै जान्छ। बच्चाहरूसँग मिलेर खेल्ने, बच्चाहरूसँगै रही स्कुलको गृहकार्यमा सहायता गरिदिने, सम्बन्धित व्यक्तिहरूसँग यात्रा गर्ने, स्कुलमा समय दिने, भेटघाट गर्नुपर्ने ठाउँमा भेटघाट गर्ने, घुम्न जाने, परिवारसँगै बस्ने र उनीहरूले जस्तो चाहेको समय उनीहरूसँगै बिताउनु अनि एकअर्कालाई भेटघाट गर्नु, उत्साह दिनु धेरै महत्त्वपूर्ण कुरा हो। क्वालिटी समय। अनि हामी बेला बेलामा मण्डली परिवारहरू मिलेर तपाईँहरूको कतिवटा मण्डलीहरूले पिकनिकको आयोजना गर्नुहुन्छ, त्यो एकदम राम्रो मण्डलीको लागि एकदमै अर्थपूर्ण क्वालिटी समय हो। कहिलेकाहीँ तपाईँ र हामी समय परिवार परिवार मिलेर पिकनिक जाने, घुम्न जाने, त्यो पनि एकदमै राम्रो क्वालिटी समय, एकदमै अर्थपूर्ण समय हो। र अर्को कुरा चाहिँ विवाहित पति पत्नी छोराछोरी मिलेर एक वर्षको दुईचोटि वा तिनचोटि कुनै टाढा गएर अनि दुई चार पैसा खर्च गरेर होटलमा बसेर त्यो प्रकारले यदि क्वालिटी एकदमै राम्रो समय बितायो भने पनि त्यो पनि एकदमै असल कुरा हो प्रियहरू। यसरी पनि हामीले एकअर्काको बिचमा प्रेमको भाषालाई प्रकट गर्न सक्छौँ। अनि अर्को महत्त्वपूर्ण कुरा प्रेम प्रकट गर्ने उपहार दिएर। सबैजनालाई उपहार लिन मन पराउँछौँ हामी। उपहार दिने कुरा प्रेमको मूल्यवान भाषा हो, भ्यालुएबल ल्याङ्ग्वेज अफ लभ। यो उपहार हरेक व्यक्तिले उपहार लिन मन पराउँछ। उपहार प्राप्त गर्दा खुसी, आनन्द र प्रेमले गरिएका कुराको अनुभव मानिसले गर्छन्। उपहारले दिने र लिने दुवैको बिचमा सम्बन्ध राम्रो र बलियो बनाउँछ। कतिपय सम्बन्धहरू उपहारबाट नै सुरुवात भएका हुन्छन्। कसैले जब मानौ उपहार सानो होस्, 100-200 को होस्, तर त्यसलाई राम्रो ऱ्यापिङ पेपरले राम्रोसँग ऱ्यापिङ गरेर कुनै अर्को व्यक्तिलाई दिँदाखेरि के हुन्छ थाहा छ प्रियहरू? एक आपसको सम्बन्ध राम्रो बन्दछ। उत्पत्ति 24 अध्यायमा अब्राहमका सहयोगीले इसहाकको लागि सुन्दरी पत्नी उपहारको रूपमा ल्याइदिएका थिए। अनि मत्ती 2:11 बालक येशूको जन्म हुँदा ज्योतिषीहरूले येशूलाई धुन, सुन, धूप र मुर उपहार चढाएका थिए। उपहार प्रेम गर्न व्यक्त गर्ने राम्रो तरिका हो। कहिलेकाहीँ तपाईँ र हामी इसाईहरूको एकदमै राम्रो, कोही व्यक्ति बिरामी भयो भने त्यो व्यक्तिको लागि फलफुल किनिदिने, कोही व्यक्तिको घरमा हामी गयौँ भने खाली हात नजाने, केही न केही कुराहरू लिएर जब जान्छौँ नि, त्यो उपहारले ओ मलाई त कस्तो केही न केही लिएर आउनुभयो, खाली हात आउनु भएन भनेर त्यो मानिसलाई एउटा भित्रपट्टि के हुन्छ थाहा छ? ओ मलाई त धेरै प्रेम गर्नु हुँदो रहेछ। अनि त्यस्ता कुराहरूको विकास हुन्छ, प्रेमले दिन्छ। प्रियहरू, तपाईँलाई म यही कुरा भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई प्रेम मात्रै गर्नु भएन, स्वर्गको परमेश्वर स्वर्गको वैभवलाई त्यागेर यस धरतीमा पृथ्वीमा उहाँ आउनुभयो मानिस बनेर। तपाईँ र हामीलाई मुक्तिको उपहार दिनुभयो। यति धेरै प्रेम गर्नुभयो, उहाँलाई थुकाई, कुटाई, पिटाई, गिल्ला यावत कुराहरू गरिए। त्यस्तो बेलामा येशूले के भन्नुभयो थाहा छ? हे पिता, यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। रोमी 5:8 पनि भन्छ, परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा लागि मर्नुभयो। प्रेम दानी हुन्छ भन्नुको अर्थ प्रेमले उपहार दिन्छ। परमेश्वरले प्रेम मात्रै गर्नु भएन, येशूलाई तपाईँ र मलाई मेरो लागि उपहार, मुक्तिको उपहारको रूपमा दिनुभयो प्रियहरू। त्यही कारणले गर्दा उपहार हाम्रो जीवनको लागि एकदमै यसले ठुलो महत्त्व राख्छ। अनि पाँचौँ महत्त्वपूर्ण हो के अरे स्पर्श गरेर। अनि यो पनि प्रेमको महत्त्वपूर्ण भाषा हो। शारीरिक स्पर्श प्रेम प्रकट गर्ने शक्तिशाली भाषा हो। प्रेमपूर्वक कुनै पनि व्यक्तिलाई स्पर्श गर्नु स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। बाइबलमा आधारभूत सिद्धान्तको बारेमा बताउँदा हात राख्ने सिद्धान्तको बारेमा पनि बताएको छ, जुन कुरा हिब्रू 6 अध्यायको 1, 2, 3 मा हामी पाउँछौँ। तपाईँ हामीलाई याद छ नि, प्रेरित पत्रुसकी सासू जरुले थलिँदा तिनको हात समातेर येशूले प्रेमपूर्वक छुनुभयो र तिनी निको भएर उहाँको सेवा गर्न लागिन्। अनि यो छोएर मानौ कसैको हामी यहाँ धाप दिएर होइन, कसैलाई चाहिँ हामीले सानो बालबालिकालाई सुमसुम्याएर होइन, वाउ भेरी गुड, तिमीले एकदम राम्रो गर्यौ, तिमीले पढाइमा एकदम राम्रो गर्यौ, तिमीले राम्रो गीत गायौ भनेर सानो बच्चाहरूलाई हामीले चाहिँ काखमा बोकेर उचाल्दाखेरि पनि उनीहरूको जीवनमा झन् सबैको लागि स्पर्श छोएर त्यो एकदम महत्त्वपूर्ण छ। विशेष गरी छ भनौँ न 1 वर्ष नपुगेदेखि 12 वर्षका बच्चालाई स्पर्श गर्नु धेरै महत्त्वपूर्ण कुराहरू छ। ओके, स्पर्शलाई विभिन्न प्रकारले व्यक्त गर्न सकिन्छ, जस्तै अँगालो हाल्ने। अनि तपाईँलाई रहस्यको कुरा सुन्नुहोस् है, अमेरिकी समाजमा स्वस्थ मानिस स्वस्थ हुनुको लागि दिनमा 21 पटक अङ्कमालको खाँचो पर्दछ भन्ने सिकाइन्छ। अँगालो श्रीमान श्रीमती मात्रै होइन, अरू व्यक्तिहरू पनि एक आपसमा के गर्ने चलन छ, अङ्कमाल गर्ने, अँगालो हाल्ने चलन छ। तर नेपाली समाजमा यसले गलत अर्थ दिन सक्छ। त्यही कारणले गर्दा समाज अनुसार पनि तपाईँ र हामी होसियारी हुनुपर्छ। हात मिलाउने, समाउने, आफूभन्दा सानालाई काँधमा धाप मार्ने, चुम्बन गर्ने, बच्चाहरूको टाउको सुमसुमाउने, मालिस गरिदिने, वृद्ध वृद्धाहरूलाई र असहाय व्यक्तिलाई हात समातेर उठाउने, बसाउने आदि कुराहरू पनि स्पर्शभित्रै पर्दछ। तर यो हामी जवान सङ्गतिमा छौँ, याद गर्नुहोस्। तर जवान जवानले स्पर्श गर्ने कुराहरूमा एकदमै होसियारी हुन आवश्यक छ, किनकि अरूले औँला उठाउन नपाओस् ताकि ख्रिस्टको गवाई बिग्रियोस्। वाउ तिमी त क्या सुन्दरी छौ भनेर हात समात्ने, चिमोट्ने, गालामा चिमोट्ने अनि यस्ता कुराहरू चाहिँ राम्रो होइन, किनकि हामीले बाउआमाले छोराछोरीलाई धाप मार्ने, सुमसुम्याउने अनि धाप दिने त्यो छँदैछ, तर जवान छोराछोरी, जवान स्त्री र पुरुष यी कुरामा एकदमै होसियारी हुनुपर्छ। अनि अर्को कुरा, नेपाली समाज एकदमै बन्द समाज छ, साँघुरो समाज छ। यो समाजमा सँगै हिँड्यो भने ए हेर हेर फलानाको छोराछोरी, हेर हेर बिग्रेको, पुरा लाजै नभइकन हेर त मस्केर हिँडिराखेका छन्। किन थाहा छ? देश नेपाल र दक्षिण पूर्वी एसियाका मानिसहरू यो शिक्षाको दृष्टिकोणले एकदमै कमजोर छन् अनि सोचहरू सानो छ, सँगै हिँड्दाखेरि पनि मानिसले कुरा काटिराखेको हुन्छ। त्यही कारणले गर्दा स्पर्श गर्ने, धाप दिने, एकअर्कालाई त्यो गर्ने कुराहरूमा एकदमै होसियारी हुनुपर्छ। अब तपाईँहरूको बिचमा निचोडको रूपमा आउँदैछु। निचोडको रूपमा आउँदै गर्दाखेरि तपाईँ हामीले आज सिकेको महत्त्वपूर्ण कुरा चार प्रकारको प्रेमहरू, स्नेह, त्यसपछि अनि हामीले सिकेको भारती प्रेम, स्नेहको प्रेम, भारती प्रेम, रोमान्टिक प्रेम अनि रमाइलो प्रेम, अनि त्यसको साथसाथै चौथो हो ईश्वरीय प्रेम। ईश्वरीय प्रेमले प्रियहरू, यी चारै प्रकारको प्रेम प्रत्यक्ष होस् या अप्रत्यक्ष होस् हाम्रो जीवनमा छन्, पक्का छन्। तर यी चारवटा प्रेममध्ये सबैभन्दा महत्त्वपूर्ण स्वार्थ रहितको प्रेम ईश्वरीय प्रेम नै हो। जब ईश्वरीय प्रेममा तपाईँ र हामी रहन्छौँ अनि सबै कुराहरू राम्रो भएर जान्छ। ओके, नेचरको रूपमा आउँदै गर्दाखेरि प्रेमका पाँचवटा भाषाहरू, उत्साहको शब्दहरू बोलेर, काममा सघाएर, अर्थपूर्ण समय बिताएर, उपहार दिएर अनि स्पर्श गरेर, यी प्रेम अनि प्रेमका पाँचवटा भाषाहरू, यी चार प्रकारका प्रेमहरूमध्ये सर्वोपरि प्रेम अगापे प्रेम हो भने अनि पाँच प्रकारका यी भाषाहरूलाई प्रयोग गरेर तपाईँ र मैले आफ्नो जीवनलाई परमेश्वरको महिमाको लागि आज दियौँ भने परमेश्वरले अवश्य तपाईँ र मेरो जीवनमा अवश्य अवश्य आशिष दिनुहुनेछ। अब म तपाईँहरूलाई एक दुईवटा कुराहरू म बताउन चाहन्छु। अब तपाईँले आफैले आफूलाई जाँच्नुहोस्, चारवटा प्रेममध्ये कुन प्रेमले तपाईँको जीवनमा हस्तक्षेप गरिराखेको छ? यद्यपि श्रीमान श्रीमती, यद्यपि केटाकेटी, गर्लफ्रेन्ड बोयफ्रेन्ड, हामी जो भए तापनि प्रियहरू, तपाईँ र मलाई हस्तक्षेप गर्नुपर्ने प्रेम भनेको परमेश्वरको अगापे प्रेम, जुन चाहिँ निस्वार्थ प्रेम। जस्तै फर इक्जाम्पल, उदाहरणको लागि हाम्रो भाइ सन्तोष र उहाँको मिसेस हुनुहुन्छ, अहिले सँगै हुनुहुन्छ, र यद्यपि उहाँहरूले एकले अर्कालाई अत्यन्त प्रेम गर्नुहुन्छ। मैले बढी जसो चाहिँ हाम्रै जवान भाइ बहिनीहरूको बिचबाटै उदाहरण लिन मनपर्छ। यद्यपि उहाँहरू दुईजनाको जीवनमा विशेष गरी उहाँहरू स्त्री र पुरुष हुनुहुन्छ, त्यही कारणले गर्दा इरोस, यो चाहिँ के छ, इरोस विपरीत लिङ्गसँग गरिने आकर्षणको प्रेम छँदैछ। त्यसको साथसाथै उहाँमा हुनुपर्ने सबैभन्दा गहिरो र महत्त्वपूर्ण प्रेम भनेको अगापे प्रेम, जुन प्रेम कुनै पनि प्रेममा गाभ्न सकिँदैन। यो प्रेम निस्वार्थ प्रेम हो। यो प्रेम चाहिँ कलवरीको क्रुसमा येशूले हामी सबैको लागि रगत बगाउनु भएको प्रेम हो। त्यही कारणले प्रियहरू, म तपाईँलाई हौसला उत्साह दिन चाहन्छु। आज तपाईँले आफैले आफूलाई चेक गर्नुहोस्, तपाईँको जीवन सबभन्दा बढी कुन प्रेममा छ? स्टोर्गी प्रेममा छ, बुझ्दै हुनुहुन्छ, फिलियो प्रेममा छ, या इरोस प्रेममा छ, या अगापे प्रेममा छ? अनि यदि अगापे प्रेमभन्दा यो अरू तिनटै प्रेमले तपाईँ र हामीलाई खिचिराखेको छ भने अब हामी प्रार्थना गरौँ, प्रभुको चरणमा जाउँ। हे प्रभु, तपाईँले मलाई प्रेम गरेको कारणले कलवरीको क्रुसमा तपाईँ बलिदान हुनुभयो। म स्वार्थी बन्न सक्दिनँ प्रभु। ओ प्रभु, म स्वार्थी बन्न कदापि म सक्दिनँ। तपाईँको प्रेमले मलाई हस्तक्षेप गर्नुहोस्। प्रियहरू, तपाईँ र हामीले यही भनौँ। आज समस्याहरू जिउका तिउ छन्। अनि एकजना जवान केटाले के भन्दैछ, ओ मलाई उसले प्रेम गरेन, म त के गर्ने, बाँच्छु कि मरु। प्रभुलाई नचिनेका मानिसहरू, सयौं मानिसहरू आत्महत्या गरिराखेका छन्। सयौं स्त्री, सयौं पुरुषहरू आत्महत्या गरिराखेका छन्। तिनीहरू नजानिकन अहिले फेसबुकको लभले बर्बाद पारिराखेको छ। धेरै महिना अगाडि कान्तिपुर पत्रिकामा यस्तो समाचार लेखिएको थियो, सुन्नुहोस्। एकजना प्युठानको भाइको नेपालगञ्जको एकजना स्त्रीसँग फेसबुकमा प्रेम भयो, लभ भयो। के भयो? एकअर्कामा दिनदिनै कुरा गर्दै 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 जाँदै गर्दाखेरि त्यो भाइ त्यो स्त्रीलाई लिन जानुभयो। त्यो बहिनी दाङसम्म आउनुभयो सल्यानबाट, त्यो भाइ नेपालगञ्जबाट दाङसम्म आउनुभयो। त्यसपछि उनीहरू के भए, त्यसपछि भेटघाट भयो। अनि उनीहरू त्यसरी गर्दै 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 अगाडि जाँदै गर्दाखेरि तर उनीहरूको प्रेम अन्तिममा रहेन प्रिय। त्यसपछि त्यो स्त्री अचानक हराइन्, अहिलेसम्म अत्तो पत्तो छैन कहाँ छिन् भन्ने कुराहरू। त्यही कारणले गर्दा जे कुराको हामी सुरुवात गर्छौँ त्यसको प्रतिफल, यदि राम्रो कुराको सुरुवात गर्छौँ भने राम्रै कुरा हुन जान्छ, यदि गलत कुराको हामी गर्न थाल्छौँ भने गलत कुरा। म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ नि, एसियाको पुस्तकले भनेको छ, एसियाको पुस्तकमा कसैलाई पनि जोडीको अभाव हुँदैन, सबैको लागि परमेश्वरले जोडी राख्नु भएको छ। कुरा यति नै हो कि तपाईँ र हामीलाई पर्खन गाह्रो छ, तातै खाउँ जलेर मरिहालौँ भन्ने हाम्रो स्वभाव। अनि जुनदेखि जुनै राम्रो, घामदेखि घामै राम्रो। एउटा पुरुषलाई के हुन्छ, ओ त्यो बहिनी त्यो स्त्री मेरै लागि हो कि क्या हो, ओ त्यो स्त्री मेरै लागि हो कि क्या हो। आकाशमा तपाईँले राति हेर्नुभयो भने यदि तपाईँ सहर बजारबाट ताराहरू देख्न गाह्रो छ, गाउँघरबाट यदि ताराहरू देख्नुहुन्छ भने के छ, असङ्ख्य ताराहरू छन्। तर म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, सबैजनालाई उत्साह दिन चाहन्छु, परमेश्वरले हरेकको लागि सुन्दर व्यक्ति जुटाउनु भएको छ, जुटाइसक्नु भएको छ। जस तपाईँ र मैले छ त्यो समयलाई मात्रै पर्खिन पर्छ। म अबको केही हप्तापछि तपाईँहरूको बिचमा एउटा यस्तो विषय ल्याउने छु, परमेश्वरले चाहनु भएको जोडी कसरी थाहा पाउने। सुन्दै हुनुहुन्छ? परमेश्वरले चाहनु भएको जोडी कसरी थाहा पाउने, त्यो पनि यो पनि आउँदैछ। तपाईँहरू विशेष गरी बढी जसो विवाह नगरेका प्रभुका छोराछोरीहरूको लागि तपाईँहरू हामी निरन्तर रूपमा हामी प्रार्थना गरौँ। आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन। अनि परमेश्वरको वचनको ट्र्याकमा हामी अगाडि बढौँ। किनकि एउटै कुरा तपाईँले याद गर्नुहोस्, नाङ्गे आयौँ नाङ्गै जान्छौँ। के का लागि झगडा, के का लागि टेन्सन, के का लागि फिक्री, मै खाउँ मै लाउँ मै बाँचु मै नाचु, के का लागि अन्तिममा नाङ्गे आयौँ नाङ्गै जान्छौँ। तपाईँसँग कोठाभरि सुन छ भने पनि के तपाईँ हामी बोकेर लान सक्छौँ? नो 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 नो, कदापि। दसौँवटा ब्याङ्कमा दसौँ करोड भए पनि तपाईँ हाम्रो लागि के छैन, त्यो पर्मानेन्ट छैन। पर्मानेन्ट त्यहाँ छ, हामी एउटै कुरोमा पर्मानेन्ट छौँ प्रियहरू, त्यो अनन्त जीवन। यसको मतलब तपाईँले कमाउनु भएको सबै खप्लक्क खानु, एक दिन कमाएको सबै सकाउनुहोस् पनि भनेको होइन। फेरि यो भौतिक शरीरमा छौँ हामी, सुन्दै हुनुहुन्छ? हामी भौतिक शरीरमा छौँ, तर हामीले जोगाउन पनि सिक्नुपर्छ। यसको मतलब परमेश्वरलाई भन्दा धन सम्पत्तिलाई अरू कुरालाई पहिलो स्थान दिनु हुँदैन। र किनकि हाम्रो प्रभुले यस्तो प्रकारले प्रेम गर्नुभयो, त्यो प्रेम कुनै पनि कुरासँग हामी तुलना गर्न सक्दैनौँ। आज विवाहित व्यक्तिहरूको लागि आज घर परिवारमा ओ मेरो श्रीमान व्यस्त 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 व्यस्त, मलाई टाइम नै दिनुहुन्न भन्ने कुराहरू आउन सक्छ। ओ मेरो श्रीमानले कुरै सुन्नुहुन्न भन्ने असङ्ख्य यस्ता कम्प्लेनहरू आउन सक्छ। तर आज प्रेमको भाषालाई नबुझेर, प्रेमको भाषाहरूमध्ये के छ अनौठो कुरा के छ थाहा छ? उपहार, एनिभर्सरीमा, जन्मदिनमा मानव एक सयको उपहार होस्, तर ठुलो त्यो वाइवाई चाउचाउको कार्टुनमा ऱ्यापिङ गरेर यो उपहार तिम्रो लागि भनेपछि खोल्दाखेरि क्या सरप्राइज रे। अनि हामीलाई परमेश्वरले जुन जीवन दिनुभएको छ यसलाई सुन्दर बनाउन हामीले सक्छौँ प्रियहरू, जब हामी परमेश्वरको डर र भयमा रहन्छौँ। अनि धेरै प्रभुका छोराछोरी तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू रहरले होइन, तपाईँहरू होलिडे मनाउन जानुभएको छैन। म पनि एक दशक विदेशमा बिताएँ, मैले 4 वर्ष बाइबल कलेजमा म पढेँ करिब करिब। त्यसपछि मैले धेरै पीडाहरू, यतिसम्म कि यस्तो कि तपाईँहरू हामीले जिन्दगीमा नसुनेको गाली पनि विदेशमा गएर त्यो अन्य भाषाको रूपमा सुन्न थाल्छ। अब त्यो यो प्रभुले दिने, आत्माले दिने होइन, अर्कै खालको त्यो दुष्टले दिने अन्य भाषा। यस्तो खालको पीडा र समस्याहरू विदेशमा। तपाईँहरू जस्तै यहाँनिर हाम्रो उनम ब्रदर हुनुहुन्छ, अनि हाम्रो के अरे सन्तोष ब्रदर हुनुहुन्छ, त्यसपछि बहिनी फनी हुनुहुन्छ, धेरैजनाहरू यहाँनिर गणेश दाजु हुनुहुन्छ लगायत तपाईँहरू जति कतिजना विदेशमा हुनुहुन्छ नि। तर मलाई त के लाग्यो, मलाई के अनुभव भयो भन्दाखेरि, अनि विदेशमा जतिसुकै एक दिन एक महिनामा 2 लाखै जम्मा भए पनि आफ्नै नेपालको नुन र रोटी मात्रै खाएर जिउनु चाहिँ त्योभन्दा ठुलो होइन, ठुलो कुरा रहेनछ जस्तो लाग्यो। तर जे भए तापनि म तपाईँहरू सबैजनालाई उत्साह दिन, तपाईँ र हामी जहाँ जहाँ छौँ नि त्यो ठाउँ तपाईँहरू मेरो लागि उत्तम बेस्ट ठाउँ हो। तर त्यो ठाउँमा तपाईँ र हामीले परमेश्वरको लागि जसरी महिमा दिइराखेका छौँ नि त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँ र हामी सुरक्षित बनौँ, कोरोनाको कहर छ, विभिन्न कुराहरू छ, र परमेश्वरको प्रेमको भाषालाई बुझौँ। सुन्दै हुनुहुन्छ? अन्त्यमा म अन्त्य गर्दै गर्दा परमेश्वरको प्रेमको भाषा अगापे प्रेम, कुनै पनि गाभ्न नसकिने स्वर्गीय प्रेम, निस्वार्थ प्रेम, त्यो चाहिँ न स्वर्गीय प्रेम हो, न फिलियो हो, न इरोस। इरोस प्रेमले त झन् तपाईँ र हामीलाई बिजोग बनाउँछ। जब तपाईँहरू एकले अर्कालाई मन पराउनुहोस्, डजन्ट म्याटर, समस्या छैन, मन पराउनुहोस्, एकअर्काको लागि प्रार्थना गर्नुहोस्, हेलो जय मसीह, सम्भव भयो भने I love you पनि भन्नुहोस्, डजन्ट म्याटर, समस्या छैन। तर त्यसलाई के गर्नु भएन, शारीरिक प्रेममा परिणत गर्नु भएन। तन्काएर रबर चुडे जस्तै भयो भने के हुन्छ, ओ फलानाले मलाई धोका दियो, जिन्दगी के भयो, काँडा हो कि फुल हो। त्यस्तो विरक्त लाग्दो जिन्दगी हामीले तपाईँ र डिसिजन इन your hand, निर्णय प्रियहरू तपाईँ र मेरो हातमा छ। परमेश्वरले हामीलाई यस्तो प्रकारको जीवन दिनुभएको छ। कहिले पनि परमेश्वरले तपाईँलाई हामीलाई रोबोट बनाउनु भएको छैन। एउटा थिच्ने बटन थिच्ने बित्तिकै सरेर जाने, थिच्ने बित्तिकै यता आउने। परमेश्वरले मन, भावना र इच्छा हालेर हामीलाई हाम्रो इच्छामा छोडी जानुभएको छ। त्यही कारणले पनि हामीलाई जुन उपहार दिएर जानुभयो आदम र हब्बा, बाजे, हाम्रो बाजे बजै भनौँ न, बाजे बजैले के उपहार दिएर पठाउनु भयो थाहा छ? पाप स्वभाव हामीलाई छोडेर जानुभयो। त्यही कारणले आमाको गर्भमादेखि नै एउटा बालक जन्मदाखेरि मुठी समातेर जन्मन्छ अनि रुन थाल्छ। यो के को कारणले थाहा छ? पाप स्वभावको कारणले गर्दा। आमाले बाउले सिकाएको थियो? सिकाएको थिएन। त्यही कारणले गर्दा हामीलाई परमेश्वरको अनुग्रह र प्रेम अवश्य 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 चाहिन्छ। त्यसैले पो हामीले येशू प्रभुको प्रेमको गहिराइमा हामी डुब्न सिक्नुपर्छ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। प्रेमका चारवटा भाषाहरूमध्ये अगापे प्रेममा जिउन हामीलाई सहायता र मद्दत गर्नुहोस्। जुन प्रेममा कुनै अन्धकार छैन, जुन प्रेममा कुनै स्वार्थ छैन प्रभु, हाम्रो अनलाइन यो जुन युथ फेलोसिप, यो प्रेयर फेलोसिप जुन छ प्रभु, फेलोसिपमा भएका एक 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 तपाईँका छोराछोरीहरूमाथि, हामीमाथि तपाईँले निगाह र कृपा गर्नुहोस्। यदि आज हाम्रो जीवनमा स्टोर्गे प्रेम, फिलियो प्रेम, इरोस प्रेमले ठाउँ लिइराखेको छ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। तपाईँको अगापे प्रेमले हामीलाई भर्नुहोस्। तपाईँको अगापे प्रेममा हामी चुर्लुम्बै डुब्न सकौँ र हामीले प्रेमका पाँचवटा भाषाहरूलाई अनुभव गर्दै अरू मानिसको बिचमा प्रकट गर्न सकौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा,